drchannel.com।
Nepal खाद्य संस्थानले बाढी पीडितलाई पठाउन लागेको राहतमा चरम लापरवाही भएको देखिएको छ। संस्थानले तराईका बाढी पीडितलाई पठाउन तयारी अवस्थामा राखेको सिमीमा 1 किलोसम्मका ढुङ्गा, गोबर, माटो र बालुवा पाइएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डल समेतको संलग्नतामा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले खाद्य संस्थानको काठमाडौँको माइतीघर मण्डलामा रहेको सदर धान गोदाममा अनुगमन गर्दा यस्तो भेटिएको हो। बाढी पीडितलाई राहत स्वरूप पठाउन लागि उक्त सिमी गुणस्तरहीन समेत भेटिएको छ। त्यही सिमीमध्ये 40 किलो बाढी पीडितलाई पठाइसकिएको छ। बाढी पीडितलाई थप पठाउन लागि खाद्य वस्तुमा अखाद्य पदार्थ रहेको सूचनाको आधारमा मन्त्रालयले अनुगमन गर्दा फापर, उवा र चामल समेत प्रशस्तै कैफियत देखिएको छ। संस्थानले राहतका लागि मौजदातमा राखेको 720 क्विन्टल सिमी परीक्षण गर्दा उक्त सिमी प्याक गरेको बोरामा ढुङ्गा, माटो, बालुवा, गोबर, चाउचाउको टुक्रा लगायत भेटिएको थियो। त्यस्तै संस्थानले मौजदातमा राखेको फापर पनि सडेको भेटिएको थियो। संस्थानले सदर गोदाममा 722 किलो फापर मौजदातमा छ। ती फापर राहत स्वरूप संस्थानले विभिन्न क्षेत्रमा पठाउने गर्छ। संस्थानमा 2 वर्षभन्दा पुरानो चामल समेत भण्डारण गरेर राखिएको छ। 2072 सालको भूकम्पका समयमा बङ्गलादेश सरकारले दिएको 10,000 क्विन्टल चामल अझै पनि संस्थानको गोदाममा थन्किएको। त्यस्तै फापर र सिमी पनि संस्थानले 2 वर्ष अघि नै खरिद गरेको थियो। संस्थानको उक्त सदर गोदाममा झण्डै 41,000 क्विन्टल खाद्य वस्तु सञ्चय छ। संस्थानले मौजदातमा रहेका ती खाद्य वस्तु सुपथ मूल्य पसल, कर्णाली लगायतका जिल्ला र खाद्य सङ्कट परेका बेला आवश्यकीय ठाउँमा पठाउने गर्छ। संस्थानको अनुगमन गर्दै आपूर्ति मन्त्री मण्डलले खाद्यान्न कारोबार र भण्डारणमा खाद्य संस्थानले चरम लापरवाही गरेको बताए। जनतालाई प्रदान गरिने अत्यावश्यकीय खाद्यान्नमा यस्तो लापरवाही देखिनु दुर्भाग्य हो, मन्त्री मण्डलले भने। लापरवाहीमा संलग्नमाथि कडा कारवाही गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। सदर धान गोदामका प्रमुख विश्वनाथ न्यौपानेले आफू केही समय अघि मात्र नियुक्त भएको र कैफियत देखिनुमा अघिल्लो कार्यकालका पदाधिकारी जिम्मेवार रहेको बताएका छन्। सिमी, फापर र उवाको खरिदको कागजात अझैसम्म पनि मैले फेला पार्न सकेको छैन, उनले भने। सम्बन्धित पदाधिकारी र ठेकेदार मिलेर गुणस्तरहीन खाद्य वस्तु खरिद गरिएको देखियो। यस सम्बन्धमा विस्तृत छानबिन गरिने उनले बताएका छन्। यसअघि खाद्य संस्थानको प्रधान कार्यालय रहेका उनले 3 महिना अघि मात्र सदर धान गोदाम प्रमुखको नियुक्ति पाएका थिए। गुणस्तरहीन सिमी र फापर खरिद गर्दा खाद्य संस्थानको महाप्रबन्धकमा शिवहरि श्रेष्ठ थिए। श्रेष्ठले केही समय अघि मात्र अवकाश पाइसकेका छन्। त्यस्तै सदर धान गोदामका प्रमुख मोहन प्रसाद चन्दले पनि अवकाश पाइसकेका छन्। उनीहरूमाथि पनि छानबिन गरिने आपूर्ति विभागका महानिर्देशक कुमार दाहालले बताए। नेपाल खाद्य संस्थानले बाढी पीडितलाई पठाउन लागेको राहतमा चरम लापरवाही भएको देखिएको छ। संस्थानले तराईका बाढी पीडितलाई पठाउन तयारी अवस्थामा राखेको सिमीमा 1 किलोसम्मका ढुङ्गा, गोबर, माटो र बालुवा पाइएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डल समेतको संलग्नतामा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले खाद्य संस्थानको काठमाडौँको माइतीघर मण्डलामा रहेको सदर धान गोदाममा अनुगमन गर्दा यस्तो भेटिएको हो। बाढी पीडितलाई राहत स्वरूप पठाउन लागि उक्त सिमी गुणस्तरहीन समेत भेटिएको छ। त्यही सिमीमध्ये 40 किलो बाढी पीडितलाई पठाइसकिएको छ। बाढी पीडितलाई थप पठाउन लागि खाद्य वस्तुमा अखाद्य पदार्थ रहेको सूचनाको आधारमा मन्त्रालयले अनुगमन गर्दा फापर, उवा र चामल समेत प्रशस्तै कैफियत देखिएको छ। संस्थानले राहतका लागि मौजदातमा राखेको 720 क्विन्टल सिमी परीक्षण गर्दा उक्त सिमी प्याक गरेको बोरामा ढुङ्गा, माटो, बालुवा, गोबर, चाउचाउको टुक्रा लगायत भेटिएको थियो। त्यस्तै संस्थानले मौजदातमा राखेको फापर पनि सडेको भेटिएको थियो। संस्थानले सदर गोदाममा 722 किलो फापर मौजदातमा छ। ती फापर राहत स्वरूप संस्थानले विभिन्न क्षेत्रमा पठाउने गर्छ। संस्थानमा 2 वर्षभन्दा पुरानो चामल समेत भण्डारण गरेर राखिएको छ। 2072 सालको भूकम्पका समयमा बङ्गलादेश सरकारले दिएको 10,000 क्विन्टल चामल अझै पनि संस्थानको गोदाममा थन्किएको। त्यस्तै फापर र सिमी पनि संस्थानले 2 वर्ष अघि नै खरिद गरेको थियो। संस्थानको उक्त सदर गोदाममा झण्डै 41,000 क्विन्टल खाद्य वस्तु सञ्चय छ। संस्थानले मौजदातमा रहेका ती खाद्य वस्तु सुपथ मूल्य पसल, कर्णाली लगायतका जिल्ला र खाद्य सङ्कट परेका बेला आवश्यकीय ठाउँमा पठाउने गर्छ। संस्थानको अनुगमन गर्दै आपूर्ति मन्त्री मण्डलले खाद्यान्न कारोबार र भण्डारणमा खाद्य संस्थानले चरम लापरवाही गरेको बताए। जनतालाई प्रदान गरिने अत्यावश्यकीय खाद्यान्नमा यस्तो लापरवाही देखिनु दुर्भाग्य हो, मन्त्री मण्डलले भने। लापरवाहीमा संलग्नमाथि कडा कारवाही गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। सदर धान गोदामका प्रमुख विश्वनाथ न्यौपानेले आफू केही समय अघि मात्र नियुक्त भएको र कैफियत देखिनुमा अघिल्लो कार्यकालका पदाधिकारी जिम्मेवार रहेको बताएका छन्।
सिमी, फापर र वाको खरिदको कागजात अझैसम्म पनि मैले फेला पार्न सकेको छैन, उनले भने। सम्बन्धित पदाधिकारी र ठेकेदार मिलेर गुणस्तरहीन खाद्य वस्तु खरिद गरिएको देखियो। यस सम्बन्धमा विस्तृत छानबिन गरिने उनले बताएका छन्। यसअघि खाद्य संस्थानको प्रधान कार्यालय रहेका उनले 3 महिना अघि मात्र सदर धान गोदाम प्रमुखको नियुक्ति पाएका थिए। गुणस्तरहीन सिमी र फापर खरिद गर्दा खाद्य संस्थानको महाप्रबन्धकमा शिवहरि श्रेष्ठ थिए। श्रेष्ठले केही समय अघि मात्र अवकाश पाइसकेका छन्। त्यस्तै सदर धान गोदामका प्रमुख मोहन प्रसाद चन्दले पनि अवकाश पाइसकेका छन्। उनीहरूमाथि पनि छानबिन गरिने आपूर्ति विभागका महानिर्देशक कुमार दाहालले बताए। आजको अनलाइन खबरमा उल्लेख छ।
TheYachannel.com.